चम्पादेवीका मेहनती किसान पासाङ तामाङ भन्छन्, एक दिन सफल किसान भएरै छोड्छु। दर्शकवृन्द, यी हुन् ओखलुङ्गाको चम्पादेवी गाउँपालिका 10 को मोहरिया गाउँका पासाङ तामाङ। दुर्गम गाउँमा कृषि पेसामा रमाइरहेका पासाङ तामाङको दुवै हात छैन। 2058 सालमा भारतमा मजदुरीका क्रममा ब्लास्टिङले दुवै हात गुमेपछि उनको सङ्घर्ष कथा सुरु भयो। जीवन मरणको दोसाँधमा हात गुमेको एक महिनापछि अस्पतालमा उनको होस आयो। होस आएपछि मात्रै उनले थाहा पाए आफूले हात गुमाएको कुरा। त्यो क्षण उनका लागि साँच्चै पीडादायी क्षण थियो, तर उनले हिम्मत हारेनन्। कुइनामुनिका दुवै हात उतै फालेर जिउभरि घाउ र उपचारको ऋण बोकेर उनी गाउँतिर हानिए। ऋण तिर्न गाउँ छाडेको मान्छे उल्टै अपाङ्गतासँगै ऋण बोकेर गाउँ फर्कदा कसलाई पो रुन मन नहुँदो हो। उनी त्यति धेरै कमजोर पनि थिएनन्। हो, यहीबाट सुरु भयो पासाङ तामाङको सङ्घर्ष कथा। गाउँमा घर परिवारको स्याहारले बिस्तारै तङ्ग्रिँदै गएका पासाङ तामाङ व्यावसायिक बन्ने सपना देखिसकेका थिए। उनले साथीभाइसँग सापटी लिएर बाख्रा पालन व्यवसाय सुरु गरे। सुरुमा एउटा दुईटा बाख्रा पाल्न सुरु गरेका पासाङ तामाङले केही वर्षमै सफलता चुम्दै गए। 50-60वटा बाख्रा भइसकेको थियो उनीसँग। आम्दानी पनि राम्रो थियो, तर सधैँ सफलता कहाँ निरन्तर भइरहन्छ र चितुवाले एकैपटकमा 25-30वटा बाख्रा मारिदियो। र पनि उनी हरेस खाएनन्। उनले बिमा गरेका थिए सबै बाख्राको। बिमा कम्पनीमा पुगे, प्रक्रिया नपुगेको भनेर कर्मचारीले फाइल अगाडि सारेनन्। यो पीडा यतिमै सीमित भएन। बाख्रा पालनमा धक्का पाएपछि उनले घरछेउमै बङ्गुर पालन सुरु गरे। बङ्गुर पालनमा घाटा लागेपछि पाल्नै छाडिदिए। ब्रोइलर कुखुरा पनि पालेर हेरे, तर त्यसबाट पनि आम्दानी भएन। अदुवा उत्पादन गरे, अदुवा बिक्री नभएपछि त्यसै फाल्नु पर्यो। व्यवसाय चौपट बन्दै थियो, तर उनले बाख्रा पालनलाई भन्ने निरन्तरता दिइरहे। अहिले 35-40वटा बाख्रा पुर्याएका छन्। एक डेढ वर्ष यता उनले मौरी पालन व्यवसाय पनि सुरु गरेका छन्। 17 घारमध्ये हिजो अस्ति डढेलोको असरका कारण 5 घार मौरी मरे, तर पनि त्यसबाट वर्षमा 30-35 हजार आम्दानी भइरहेको छ। उनले अहिले 2.5 रोपनी जग्गामा कागती खेती पनि सुरु गरेका छन्। अरू सिजन अनुसारका फलफुल पनि लगाइरहेका छन्। यो सबै हेर्दा लाग्छ यति धेरै सङ्घर्षका बीच हिलोमा फुलिरहेका कमल हुन् पासाङ तामाङ, जो सङ्घर्षमा कहिले थाक्दैनन्। उनी बाख्रा, माउरी र कागतीलाई नै व्यावसायिकताका साथ अगाडि बढाउने योजनामा छन्। उनलाई बाख्रा पालनका लागि प्रदेश सरकारले 5 लाख खोरो अनुदान दिएको थियो। बोइरबोका चम्पादेवी गाउँपालिकाले उपलब्ध गराएको थियो। कृषि ज्ञान केन्द्रबाट अहिले मौरीमा 1 लाख अनुदान पाएका छन्। अनुदानमा इमान्दार भएर काम गरेका पासाङ चम्पादेवीका उदाहरणीय किसान समेत हुन्। लामो समयदेखि सफलताका लागि सङ्घर्ष गरिरहेका पासाङ तामाङ एक दिन जसरी पनि शिखर चढ्न चाहन्छन्, अर्थात् कृषिमै सबैलाई सफल किसान भएर देखाउन चाहन्छन्।